नमस्कार, मेरो भिडियोमा welcome छ। तपाईहरुले मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ हामी चाहिँ हिले डाँडा भन्ने ठाउँमा, पाँचथरको हिले डाँडा मिक्लाजुङ गाउँपालिका होला, यहाँनिर घुम्न आएका छौँ। यहाँनिर चाहिँ बुकी फुलहरूको छ। मेरो हस्बेन्ड र नानी चाहिँ यहाँ हुनुहुन्छ। यस्तो छ। ल अब जाउँ,
माथि हिँडेरै जानु।
हिँडेरै जाउँ न, अनि सबै हिँडेर जाँदैछ। यस्तो छ मौसम, हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ यो। पिकनिक पनि आएका छन् होला, गाडी रिजर्भ गरिकन। ढाड पो दुख्छ त अब उकालोमा हिँड्दा। अब निकै लामो ठाउँ रहेछ नि त, होइन? यहाँ चाहिँ के लेखेको छ, यहाँदेखि माथि चाहिँ गाडी लान नपाउने, जताभावी फोहोर नगरिदिनु होला पो रहेछ त। बन्द छ अरे, टावर पनि रहेछ। हामी चाहिँ जाँदैछौँ है। आजको भ्यू चाहिँ यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अब यसरी तपाईँहरूलाई वे देखाउँछु यहाँनिर।
होइन, मनाङ मुस्ताङ
यो चाहिँ सानो, प्रायः चाहिँ सानो मनाङ मुस्ताङै त भन्छ त,
हाम्रै घर छेउको मनाङ।
तर यहाँ चाहिँ टाढा टाढादेखि घुम्न आउनुहुन्छ। हामी चाहिँ पहिला चाहिँ यहाँनिर पर्यटकीय स्थल नहुँदा चाहिँ यो बाटो मावला जाँदा चाहिँ हिँडिबस्थ्यौँ, तर अहिले चाहिँ यहाँ चाहिँ पुरा पर्यटकीय स्थल बनेको रहेछ।
डेटिङ पनि आइन्थ्यो भने
डेटिङ पनि आइन्थ्यो हौ ल परेको टाइममा। अँ रहेछ।
हानिन्छ डाइस नानी।
हामी जाँदैछौँ। डाइस हौ डाइस।
ड्याङ ड्याङ डङ्गुर बुर्जा।
चङ्गा च्याट पनि हुँदैछ। हेट, यहाँनिर बदाम पनि पाइँदो रहेछ, चिसोनी बनाउँदै हुनुहुँदो रहेछ नि। पहिला त यहाँ त के थिएन, हामी यो बाटो लारम्बा हिँडिबस्थ्यौँ, सबै हिले डाँडा जाने मात्र भन्छन्। अनि यसो चस्सो पुगेर भनेको त यस्तो बनिसकेको रहेछ नि। 5-6 वर्ष अगाडि केही पनि थिएन यहाँनिर। हामी यो बाटो हिँडिबसेको हो नि त पहिला लारुम्बा, त्यही भएर अन्त यस्तो बनेछ नि। यहाँनिर यसो क्याफे कफीको लागि खोल्यो भने चाहिँ मजाले चल्ने रहेछ। यो गभर्मेन्टको जग्गा कि व्यक्तिगत हौ? ए व्यक्तिको भए चाहिँ यसो किन्न बेच्दा किन्नु चाहिँ पर्थ्यो। यता पानीपुरी चटपटे बियरहरू पाउँदो रहेछ। खै अनि डाइस खेल्नु भएको?
अनि
खान्छ अरे, अब पैसा चन्चु नै छैन। पैसा चाटिदिनुहुन्छ? आइसक्रिम खाने रे मेरो छोरा, पैसा चन्चु नै छैन भाइ। लु मजाले आउनु। खोइ ओपन गर्नु त कुन कुन फ्लेभरको छ। आइसक्रिम पनि हो पाउने रहेछ। नानी कुन होला? यो होला
कतिवटा दिउँ दिदी?
एउटा। खै अनि यो चाहिँ कस्तो हो, के हो?
80 रुपियाँ कुन बेला हो?
गिलासवाला छैन, यस्तै मात्र सब।
छैन। हजुर हजुर।
तपाईँ नखानु नि, म यो मेरो
त्यस्तो खाइन्छ। म हिँड्की छ भाभी।
त मजाले चल्छ नि त। यस्तो छ यहाँको भ्यू, हेर्नु होला। यहाँ चाहिँ डेली यसरी नै बजार उठ्छ अरे हौ। नानी पनि चङ्गा उडाउने, चङ्गा यहाँ चङ्गा पनि पाउँदो रहेछ नि, काइट, KIT kite पाउँदो रहेछ नानी। काइट पनि पाउने रहेछ यहाँ। यो ठाउँमा चाहिँ सबैले उडाइराखेका छन् यहाँनिर। यस्तो पापासँग उठ्नु यहाँ, म भिडियो बनाएर आउँछु। यति धेरै यो चाहिँ यस्तो यस्तो छ।
जता डाँडामा नि मान्छे बसिया रहेछन्।
त्यो चङ्गा त साह्रै खतरारी उडाएको छ नि त।
अन्त हो ऊ त्यसले हो, त्यो कपाल लामो हुनेले उडाएको हो।
यो चङ्गा चाहिँ खतरा अगाडि उडेर छ।
टप अगाडि उडेछ काइट त। हामी चाहिँ वास्तवमा बजार मात्र आएको थियौँ, पञ्चमी बजार, तर सबै हिले डाँडा जाने भनेर चाहिँ कस्तो भएको रहेछ भनेर घुम्न आएको। अब हामी चाहिँ घर फर्केको। अहिले चाहिँ मान्छे चाहिँ यसरी आउने क्रम चाहिँ जारी छ।
प्रत्येक दिन मान्छे यत्तिकै आउँछ
हामी चाहिँ अब फर्केको।
भनेपछि त प्रत्येक दिन आउनुपर्ने रहेछ यो।
यहाँ गाडीहरू छ र भरे अन्जानमा के हुन्छ, हामी हिँड्दै जान्छौँ। लड्नुभन्दा त तलै झर्नुपर्छ। हामी पनि त्यही सल्लाहमा आउँदैछौँ। हामी पो छिटो आएछौँ नि, अब मात्र पो उठ्न स्टार्ट अरे त। अब हामी चाहिँ फर्केको, गाडीहरू छ।
बिस्तारै हिँडेर न त्यही डाँडामा बस।